ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कार्यक्रम ज्योतिष विज्ञानमा तपाईँले हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। जिज्ञासा सोध्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। एउटा नम्बर 01 47 20 994, अर्को नम्बर रहेको छ 014721894। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। यो रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको स्टुडियोको टेलिफोन नम्बर हो र अहिले तत्काल टेलिफोन गर्दाखेरि तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान यी कुराकानी आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्छौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ जनकज्यूले, कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानीमा जोडिने प्रयासमा छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार, कुन ठाउँबाट?
नयाँ बजारबाट रञ्जना दनाई।
अहिले कसको बारेमा?
आफ्नै बारेमा।
जन्ममिति भन्नु त।
2056 साल भदौ 29 गते।
अनि 29 गते 5 महिना 2056 साल, समय
हजुर, बिहानको 4 बजे।
बिहानको 4 बजे। जन्मिएको जिल्ला
धादिङ।
धादिङ। ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ बागमती अञ्चल धादिङ जिल्ला, तुला राशि आउँदैछ, मङ्गलबारको जन्मबार पर्दैछ।
हजुर।
जिज्ञासा के छन्
त जिज्ञासा अहिले म इन्ट्रान्स प्रिपरेसन गरिरहेको छु, अनि यसो अनि सर स्कलरसिपहरूमा नाम निक्लिने ननिक्लिने, अनि के पढ्दा राम्रो हुन्छ, अनि सम्बन्धित सबै कुरा विदेश जाँदा कस्तो हुन्छ, पढाइको बारेमा अनि जस भविष्यको बारेमा सम्पूर्ण यसो ओभरअल भनिदिनु न।
अनि केसँग सम्बन्धित इन्ट्रान्स हो र के को लागि पढ्नका लागि तपाईँले छात्रवृत्ति सोच्दै हुनुहुन्छ, कुन विषय?
मैले अहिले बिएससी नर्सिङको लागि गर्दैछु।
ल ठिक छ, अब सुन्दै गर्नुहोला, हामी जोड्छौँ कुराकानी तपाईँलाई।
अरू योभन्दा अरू के पढ्दा पनि राम्रो हुन्छ भनिदिनु न सम्पूर्ण।
हुन्छ, कुराकानी जोड्छौँ। तपाईँको नर्सिङ जुन भन्नुभयो नि, मेडिकल सेक्टर नर्सिङ पेसा, यो तपाईँको जीवनका लागि सबैभन्दा राम्रो यही हो, सबैभन्दा राम्रो नै यही हो। किनभने भाग्य भन्ने कोठाको स्वामित्व ग्रहण गरेको छ मङ्गलले। मङ्गल आफैमा स्वगृही भएर रुचक पञ्चमहापुरुष योग बनाएर चतुर्थ स्थानमा आमाको कोठामा बसेको छ। यसले सुख पनि दिन्छ अरे, आमाको आशीर्वाद पनि लिनु अरे। आमाले शरीरमा बनाएर लगाएको कुनै रातो रातो खालको चिज, सुनौलो सुन भयो भने राम्रो, अथवा भएन भने तामाको चिज केही बाला चुरा बनाएर लगाइदिनु अनि तपाईँले लगाउनु, त्यो जीवनमा साह्रै नै धेरै काम दिने हुन्छ तपाईँका लागि। आमाको आशीर्वाद लिने क्रममा पनि नचुक्नुहोला, लिनुहोला, आशीर्वाद लिनुहोला, होइन? यो अर्को कुरा राम्रो। विषय सही छान्दै हुनुहुन्छ, प्रयास गर्नुहोला। अब दशाले हुन्छ अहिले कस्तो चल्दैछ के चल्दैछ भन्ने कुरा त्यसमा पनि भर पर्छ। योभन्दा अरूतिर जानुहुन्छ भने तपाईँले कमर्स विषय पढ्नुहोला, होइन? अनि ब्याङ्क वित्तीय संस्था, सेयर बजार, रुपियाँ पैसाको काम कारवाहीमा अर्को राम्रो अवस्था रहन्छ। यो चाहिँ दोस्रो हो, पहिलो चाहिँ यही नै हो, यही मेडिकल सेक्टर, नर्सिङ, यो नै राम्रो हुन्छ। अनि सँगसँगै अहिले चल्दै गरेको दशा तपाईँलाई बृहस्पतिको दशा चल्दैछ, 80 सालको 9 महिनाको 4 गतेसम्म पढाइमा राम्रो हुने अवस्था रहन्छ। त्यतिन्जेल जति पढ्नुभयो त्यति नै हो तपाईँले पढ्ने। त्योभन्दा पछि भनेको शरीरमा यस्तो अल्छी आउँछ, निन्द्रै मात्रै लागिरहन्छ। त्योभन्दा पछि 80 सालको 9 महिना पछि चाहिँ भनेपछि जति सक्दो चाँडो पढ्नु पर्यो। त्यो बेलामा शनि आउँछ, शनि आफैमा निच छ, अल्छी लागेरै बिग्रिन्छ, अरू केही भएर बिग्रिने होइन। 80 सालको 9 महिना पछि चाहिँ, अहिले चाहिँ ठिकै छ, पढ्न सकिन्छ। त्यो बेलाका लागि बरु शनिको शान्ति गर्ने, शनिको मन्त्र पढ्ने, शनिको लागि केही औँठीहरू लकेटहरू केही लगाउने हुनसक्छ त्यो बेलाका लागि। अनि सँगसँगै तपाईँको अहिलेकै दशा हामी विचार गर्दैछौँ। दशामा 82 साल गयो, सिद्धा चल्दैछ, ठिक छ, सिद्धामा राम्रो हुन्छ भन्छ, सिद्धा सिद्धा गेया भन्छ। प्रेम प्रसङ्ग पनि चल्न सक्छ अरे अहिलेको समयमा, यो पनि कुरा रहेको छ, बिग्रिहाल्दैन अहिलेको समयमा। तर 82 सम्ममा 80 81 सम्ममा विवाह गरियो भने रह्यो अहिले गरेको प्रेम प्रसङ्ग। त्यतिन्जेलसम्म पनि विवाह गर्न भ्याइएन भने भ्याइँदैन, त्यो मान्छे अर्कैतिर आफ्नै बाटो लाग्छ, ढुक्क हुनुहोला। त्योभन्दा पछि बिहे गर्ने तर त्यही मान्छेसँग गर्ने भन्ने सोच्नु भएको छ भने त्यो दिवा स्वप्नलाई छोडिदिनु, अहिलेदेखि छोडिदिनु भयो भने पछिलाई समस्या हुँदैन।
विक्षिप्त भएर त्यसै मन कुडिन सक्छ फेरि। त्यसो हुँदाखेरि यो भन्यौँ, दशा ठिकै छ, राम्रै छ, अहिले 80-82सम्म राम्रै छ। त्योभन्दा पछाडिका समयमा एकपटक राम्रो तरिकाले काहीँ ज्योतिष गुरु कहाँ देखाउनु, क्या हो कसो हो भन्नु, राम्रो तरिकाले ग्रह शान्ति पूजापाठ लगाउनु, त्यो बेलामा अहिले राम्रै मात्रै छ, राम्रै मात्रै हुन्छ। जाँगर अलि थप्ने कोसिस गर्नु। तपाईँ विशेष अल्छी हुनुहुन्छ, यो अल्छीपनले अलिक गाह्रो बनाउँछ तपाईँका लागि, जीवनमै गाह्रो बनाउँछ। शनिको मन्त्र पढ्ने, सम शनैश्चराय नमः भन्ने मन्त्र पढ्ने, कालो जन्तु काग, कालो परेवा, कालो काग, कालो कुकुर, कालो केही जन्तु छ, कालो कुनै मान्छेहरूलाई पनि केही खानेकुरा खान दिने, अङ्गभङ्ग भएका मान्छेहरूलाई खानेकुरा खान दिने, खुसी बन्ने, उहाँहरूलाई दिएर अनि आफू खुसी बन्ने, जाँगर थप्ने है। सबभन्दा ठुलो समस्या तपाईँको जाँगर है। जाँगर चाहिँ छैन है, पटक्कै छैन है, फिट्टो छैन है। यो कुराकानी विचार गर्नुहोला। शनिको मन्त्र बढीभन्दा बढी पढ्नुहोला। अरू सबै ठिकै छन्, विवाहमा पनि ठिकै छ, राम्रै छ। यसो सामान्य दोष छ, त्यो सामान्य दोष कटाउने एउटा माङ्गलिक दोष कटाउने कुम्भ विवाह नामको पूजाविधि हुन्छ। चतुर्थ स्थानमा मङ्गल बसेका कारणले गर्दा यो हुन्छ कि भन्ने सङ्केत रहेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। अरू राम्रै छ, ठिकै छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोड्नुभन्दा पहिला नै अब बिदा माग्नुपर्छ भनेर विभोरज्यूले हात हल्लाउन थाल्नुभयो। ठिकै छ, अब बिदा माग्छौँ हामी। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ। ठिकै छन्, राम्रै छन् भने यसो साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, होइन? अनि भेट्न आउनुपर्छ भने काठमाडौँको बालुवाटारमा भेट्न सक्नुहुन्छ वा टेलिफोन गरेर टेलिफोनिक कन्सल्टान्सी लिन सक्नुहुन्छ। साहित्य, वास्तु, चिना, कुण्डलीका बारेमा फोनबाटै पनि लिन सक्नुहुन्छ। देश विदेशमा तपाईँका साथीभाइ इष्टमित्र हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तै ज्योतिषीय कुराकानी चाहिएको छ, अलिक विश्वस्त ढङ्गको, यो मान्छेसँग चाहिँ मेरो त्यो साथीले सोध्न पाए हुन्थ्यो जस्तो तपाईँलाई लाग्छ भने उसलाई भनिदिनु होला। हामी युट्युबमा, फेसबुकमा कनेक्सनमा रहन्छौँ, उसँग फेसबुकमा केमा च्याटमा रहन्छौँ, होइन? हाम्रो मोबाइल नम्बर यही नै हो। यही नम्बरबाट गुगलमा, फेसबुकमा, युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073, 9841405073। तपाईँहरूले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ, सुन्दै रहनुहोला। बेहोरज्यूलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै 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 धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।